आमा चाहिँ बिहानै उठेर औषधि खाँदै हुनुहुन्छ। मेरो चाहिँ ल, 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 ल। यहाँ चाहिँ इस्कुसको मुन्टा। बेलुकाको तरकारी चाहिँ हाम्रो रहेको छ इस्कुसको मुन्टा। अब चाहिँ म गुड मर्निङ साथीहरू, ल आज पनि हजुरलाई मेरो नयाँ दिन अनि मेरो गाउँको भिडियोमा स्वागत छ। हजुरहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्ने आशा लिएको छु र म पनि तपाईँहरूको मायाले गर्दा एकदमै आराम कुशलै छु। आज सबैभन्दा म छिटो उठेँ, त्यसपछि आमा उठ्नुभयो। आमा चाहिँ बिहानै उठेर औषधि खाँदै हुनुहुन्छ। आमा, आएर दिँदैन दुःख माया। 4 बजे थिन्टाङ। जुक्का देख्नुभयो आँगनमै जुक्का। लङ्ची यासुङ थियो लु। आज चाहिँ म मुख पनि नधोइकन हाम्रो दाजु उठ्नु भएर मोबाइल हेर्नु। आज चाहिँ केही नगरिकन सुरुमा म रक्सी पकाउनु पर्ने क्या। आज राति निन्द्रा नलागेर है म 4 बजे नै उठेको। एकचोटि 12 बजे, 12:03मा उठेँ। त्यसपछि फेरि 4 बजे उठेँ, निन्द्रा नलागेर। दाजु चाहिँ दाउरा चिर्नु हुँदैछ हाम्रो दाजु चाहिँ। रक्सी बनाउनुको लागि चाहिँ मैले अस्ति पनि पानी लिएको थिएँ, आज पनि लिएको छु पानीले। अब त्यो रक्सी पानी हाम्रो भाँडा चाहिँ यहाँ पर सुँगुर चारो दिनुको लागि पानी थाप्छौँ क्या। अस्ति बनाएको मैले रक्सी, अनि त्यो अलिक पनेलो भयो नि त, आज फेरि एक भान पारेर मिठो बनाएर आमाहरूलाई मामाले पठाइदिनु पर्ने। रक्सी बसाउनु पर्यो। Engka nabanang ल दिमा। ओदा। आदिमा। सेवा। Engka nabanang mamachi dajuchi छुटुङ माइसुङ चङ खिम kahong madang. Oda de khim kahong madang adima. Engka mamachi dajuchi छुटुङ माइसुङ चङ engka mayang banyane. Mamachi bapa hunachi mata. Engka. Engka जम्मा kapang baningka lo bihani thinna ki lot madot. Mangkolen चाहिँ मलाई कोक्ना चामा कि बान आदिमा। Mang adima. Mang, engka mayang banya nam chopsi. Sansa ta muyang. Apo, adima khabat mama mungangao. Mangkolen ka mamachiलाई पाङमा banmachiलाई khabat mama mungang. ल, ल।
ल, ल।
मजाले युङा ल आदिमा। ल, ल। हुन्छ आदिमा। मिलेर खाएर। बज्यूसँग बोलेको आउँदिन भनेको किन भन्नुहुँदैछ। रक्सी बसाउनु पर्ने। म चाहिँ यहाँ अब। मुगो मु बाख्रा मुल्ले खाना पायाङ अन्त अत्तमा लुगा। ल, आज पनि म चाहिँ रक्सी बनाउनु लागेको छु। अनि अस्तिको चाहिँ पनेलो भयो नि त नि, अलिक थोरै लाएर पनि हो कि आज चाहिँ अलिक मिठो झार्नुपर्ने छ, अस्तिको रक्सीमा थप्नुपर्ने छ। अनि भोलि चाहिँ मम्मीहरू मामाली जानुहुन्छ, अनि मम्मीले हिजो पकाउ लाउनु हुँदै थियो। अनि हिजो चाहिँ भ्याइनँ। अनि आज चाहिँ म बिहानै केही नगरिकन किचन मात्रै सफा गरेको छु यति बेलासम्म। सुरुमा म चाहिँ आज रक्सी बनाउँछु। हजुरहरू के गर्दै हुनुहुन्छ? हाम्रो चाहिँ चाडबाड आएपछि रक्सी पार्नुपर्छ, रोटी बनाउनुपर्छ नि, मावाली जानुपर्छ। ल, मैले रक्सी बसाइसकेँ, अब अरू कामतिर लाग्नुपर्ने हुन्छ। आज अब केही गरिएको छैन, अब सफा गर्नु पर्यो घर, यताको घर। कान्छा मेरो चाहिँ ल ल ल ल, रुनु पो भएछ त कति बेला। नरुनु न, के खानु नि? चाउचाउ चाउचाउ खानु नि? चाउचाउ बाङ बाङ गरिदिन्छ कि खोले खोले खानु नि? के खानु नि हजुर? के खानु नि? आइयामा चाहिँ थिन्की पुरा खोयाङ रहेछ। उठेर रुएछ, बिस्तारै आँसु झारेछ क्या हाम्रो कान्छाले। दाजुले चाहिँ जहिले लुगाहरू यता राख्नुहुन्छ उता राख्नुहुन्छ, टर्लाङ र टुर्लुङ। अनि म कति गाली गर्छु, चुप लागेर बस्नुहुन्छ। हेर्नु न सामान, अनि केटा मान्छेले सामान चर्क राख्दैन कि भनेर फेरि सबैजनालाई भनेको छ होइन। अब बहिनीले गर्छ भन्ने हुन्छ होला क्या दाजुहरूले। अनि सामानहरू यता पनि फाल्नुहुन्छ उता पनि फाल्नुहुन्छ, अनि किन राख्नु भएको भन्नुपर्छ, चुप लागेर फेरि बस्नुहुन्छ। फेरि बिहानै उठेर कसले तेल झारेछ, कसले तेल
के को तेल?
तेल कति अलि अनि होइन, एक माना जति तेल झारेछ।
म डढेमदा मान्छो म पा
दिने डाँडामा पाक मामा
सब फालिदिया।
मलाई बिरसी।
अनि सोझ्याउको लोक चोचाको
अब म
लोकेन हौ, लोक्यो त।
दाजुलाई मान कप्दोइ वाका बोखा अनि अपटे मान क्याकिन बुकलुङ न अब भेलामा कि त केमा बुकलुङ न भोक खाँदै अको मान्छे। मैले हिजो बेलुका नकाट्नु है दाजु भन्दै थिएँ, फुल काट्नु भएपछि पानी परेर सबै टाँसिँदैछ। आज चाहिँ रक्सी पाकेपछि खाना बसाउनु पर्यो, त्यसपछि कपाल पनि कोर्नु पाएको छुइनँ, आज ब्रस पनि गर्नु भएको छैन, मुख चाहिँ पखालेको छु। आइचाङ मकै सुद्धा होलौँ कि जान्ने। मेरो लबर यसरी चुटी जान्छ क्या, कपाल बाँधेको लबर पनि हो मकैको चामलसँग मिसाएर। अब मकै ला मकै चाहिएको त होलौँ कि पाउने नि अलच्छिनी हात रहेछ हौ मेरो, कस्तो पोखियो। अनि खाना चाहिँ मकै चामल र चामलको पकाउँछु। अनि आमाले तातो पानी तताइदिनु भएको रहेछ, पहिला पिउनु पर्यो पेट दुखेर।
दिँदा त हो।
तपाईँ सरी सरी सरी। रक्सी पाक्यो साथीहरू,
अब बाटो यहाँ पाउन सजिलो त।
किन?
बिराइन्छ न।
यति रक्सी झरेछ। अब यो रक्सी कस्तो झऱ्यो भनेर यहाँ आगो लगाइदिनुपर्छ। आगो लगाइदिएपछि चल पाइन्छ।
थोरै हो नि मलाई नि।
ले नले नि न। लु। आज पनि भनेको जस्तो रक्सी झरेन। के गर्नु, आया, खाना बसाउनु पर्यो। मामाले चाहिँ एक एक रक्सीले झार्नु, अब अर्को रक्सी फेरि। यति धेरै जार लाउँदाखेरि पनि रक्सी नमिठो झरेपछि रक्सी पनि 3.5 सेर, 3.5 सेर झऱ्यो अरे। होइन, चार पानी नसदेम को ढाउ ए चाचा। कस्तो अरे? मेरो सानो घर, तपाईँको पल्लो घर? ठुलो तपाईँको घर जानुभएको? लुगा चाहिँ फोहोर सरी छ नि। ल, खाना पनि पाक्यो। अब सुँगुर चारो बसाउँछु। अब फेरि सुँगुर चारो पकाउनु पर्छ। अब सुँगुर चारोमा नुन पनि लाउनु पर्छ। ल, मैले सुँगुर चारो बसाएँ। लाइन पनि जाने आउने जाने आउने गर्दैछ। सायरमले बोक्नु नै काम होइन बज्यूको चाहिँ। तपाईँ एक्लै खेल्नु सक्नुहुन्न?
सकिन्छ नि।
ए, सकिन्छ भने किन बोक्यो मलाई? दुई अब सायरमले बोक्दाखेरि नि एकजनाको दिन जान्छ। ओन ऊ म के सुयो छ।
अनि कि त?
म दिएको डोको डब्बा मलाई। यस्तोदेखि चाहिँ पकाउँदिनँ अबदेखि सायरम। नाना पनि फेर्नुपर्ने। आज त सायरम पनि कस्तो नि हुनुहुन्छ। बिस्तारो बिस्तारो नाना। हिलोले। खाबारमा हिलो नै। दाजुले यहाँ अघि बिहानै दाउरा चिर्नु भएको थियो। नसरी। बर्खा लागेपछि चाहिँ घर कस्तो झोरघारी छ हेर्नु न। हाम्रो यो गुरेन कस्तो झोरघारी भइसक्यो। कहिले बर्खा गएर झार बिना घरमा बस्नु, अनि झारै झारको बिचमा घर छ भनेर। मैले त सफा गरिसकेँ। यता यता अब यता नि गरिसकेको छु। अब बाँकी घर पछाडि। सायरमको बेस्ट फ्रेन्ड आउनुभयो, देख्नुभयो? हजुर, तपाईँ कहाँ हुनुहुन्छ? के गर्नुभएको? के गर्नुभएको? काम गर्नुभएको? तपाईँको बेस्ट फ्रेन्ड आयो। चारो पनि लाउने बेला भएछ। अब चारो लाउँछु। घरै सफा गर्नु सकेको छैन। सुँगुर चारो, कुखुरा चारो, मान्छे चारो, एक दुई एक दुई एक दुई गर्दै गर्दै कामहरू गर्दै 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 आउँछ। अनि मैले अब चारो लाउनलाई ठिक पारेँ। सुँगुरको मासु, सुँगुरको मासु साथीहरू। ए, सुँगुरको मासुमा पल्किने गीत चाहिँ, सुँगुरको मासुमा पल्किने, लिम्बुनतिरै ढल्किने भन्ने गीत चाहिँ। तर दुःख यसरी राइनीले चाहिँ सुँगुरको चारो यसरी पकाउँछ। भइहाल्यो। सुँगुर चारो पनि अब पाक्छ। मेरो घर सफा गर्नु चाहिँ सकेकै छैन। घरको काम त केही देखिँदैन। यो बाख्रा चाहिँ डेली आएको नि। घर पनि सफा नगरी नहुने, काम पनि नगरी नहुने, इज्जत छ नि हौ। टक्क लाएर मेरो चाहिँ परदेखि सुरु भएर काम चाहिँ यहाँ टुङ्गिन्छ। मैले सफा गरिसकेँ। सबै ढुङ्गा घरि झार घरि भएको छ घर पनि। ल, मैले चाहिँ सरसफाइ काम सकेँ। अझ त मेरो कपाल पनि कोरेको छुइनँ हौ। सुरुमा नाना फेर्नुपर्छ अनि। सायरम त काम गरेर आउनुभएको नि। नि। मलाई माया गर्नु न। बच्चा, मलाई बचाउनु, बचाउनु, सायरमले मलाई के बचाउनु, बचाउनु। लु, आमा, लु।
ल भयो। कुखुरा चारो पो दिएको छुइनँ त मैले त साँच्ची। कराउँदैछ, गीत गाउँदैछ। चारो दिएको नखानु, त्यसपछि स स स स घरमा हग्नु होइन। ल अब फेरि फुच्चेको लुगा धुनु पर्यो। हरू सुकेको छैन घाम नलागेर। यहाँ पर पुगेछ कुखुराहरू। अब मेरो फुच्चेको लुगा धुनु पर्यो। ल्याउनु भएको? केले रोटी पोल्नु भोलि? छनु त छ अरे। काका आउनुभयो, काका आउनुभयो। पानीले लुगाहरू अब सबै टाढमै सुकाउनु होला हौ दाजु। दाजुले भुजा ल्याउनु भनेको थियो। खाजा खानु मिल्छ नि त घरिघरि, भोक कुनै कुनै बेला त भोक लाग्छ। अनि यो हाम्रोमा चाहिँ भुजा र चिउरा चाहिँ भइराख्नुपर्छ, भोक लागेको बेला खाने। मौसम पनि एकछिन एकछिनमा के हुन्छ हुन्छ। ल्याउनु भयो। ल मौसम के साह्रो, हाम्रोतिरको चाहिँ मौसम चेन्ज हुन्छ हुन्छ। मान मात्र नाच्छु मलाई दिच्छे। चारो पाक्यो, अब फेरि म आगो बार्छु, त्यसपछि फेरि म चाहिँ रक्सी बसाउँछु। अब म चाहिँ फेरि रक्सी बसाउनुलाई पानी बसाएँ, अब यो पखाल्छु। अब चाहिँ म कोदो र मकैको रक्सी बनाउँछु। यहाँ चाहिँ आन्टी मुन्टा लिन आउनु भएको।
1, 2, 3, 4, 5, 6, 7 मुठा।
यहाँ चाहिँ इस्कुसको मुन्टा र निगुरो सब्जी लगाइदिनु काकी।
लगाइदिनु, लगाइदिनु।
लु लाउनुहोस् तपाईँ, यता पनि लाउनुहोस्। आज पनि झन्डै एक डोको भएछ काकी। सबै भेषमा आर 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 छ, आर आर।
आर आर छैन।
हेर्नु न, आर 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 छ।
एबिसीहरू।
आर छ, आर, सबै आर। चिनी त खानु हुँदैन तर कान्छा।
ओकन हरले सिकाइछ क्या।
के खानु भएको त्यसरी? पकाएको जा।
ओहो पनि।
त्यति त चारो है। खाना चाहिँ त्यही खाटा छ, निकालो।
मामुले टोङमा कमले यहाँ।
हजुर गोठालो जानुभयो, म चाहिँ रक्सी नै बनाउँदैछु। आया! आयो, निधार थोकियो। पानी उम्लेछ। कस्तो पानी नै गनाउँछ त फेरि पनि। रक्सी कस्तो छ अरे हेरौँ है। यस! दामी झऱ्यो रक्सी आज चाहिँ। आमामामा, यो चाहिँ हो क्या रक्सी। ऐना झल्ल बालेर फाइनल रक्सी मिठो झरेछ। फाइनलमा चाहिँ रक्सी खतरा झरेछ। ठोवा। ल, सुटेर आउनु परै, सुटेर आउनु है आमा।
ल, गएपछि त परै सुत्ने।
बेलुकाको तरकारी चाहिँ हाम्रो रहेको छ इस्कुसको मुन्टा। अब चाहिँ म खाना पकाउनु लागेँ, खाना पकाउनलाई रेडी हुँदैछु। मैले चाहिँ इस्कुसको मुन्टा टिपिसकेको छु। आज चाहिँ घाम हेर्नुहोस् न कस्तो, 6 बज्यो, घाम भर्खर लाग्दैछ 6 बजेको बेला। मैले चाहिँ खाना बसाएँ। आमा हेर्नु न घाम आज आएको। आजभोलि त 7 बजेसम्म उज्यालो हुन्छ अनि बेलैमा खाना पकाएर यो यतापट्टिको हाम्रो सुँगुर चारो राख्ने भाँडा चाहिँ साह्रै नराम्रो देखियो। दिनपछि घाम आयो नि त आज, अनि कस्तो राम्रो देखिँदैछ। बेलुकाखेरि घाम आयो। अनि म चाहिँ इस्कुसको मुन्टा केलाउँदैछु। म त इस्कुसको मुन्टा पनि उयो जस्तो केलाउँछु क्या, के भन्छ, फर्सीको मुन्टा जस्तो।
पनि बेलुका भएपछि लाइन गयो। यो त मैले सब्जी केलाइसकेँ। पकाउँदैछु सब्जी आजको। जहिले लाइन चाहिँ बेलुका भएपछि गइजान्छ। म चाहिँ खाना पकाइसकेँ। अब यो चामल चाहिँ भोलि मामा घर आमाहरू जानुहुन्छ सङ्क्रान्तिको लागि। रोटी पोल्नुलाई भिजाइराख्नु पर्ने भयो। मलाई दिनु एउटा, मलाई दिनु भएको।
पाएको छैन।
तपाईँले।
खोइ।
फेरि उनका बिचरा अनि फेरि।
तपाईँ र म यो खानु अरे। बस किन।
अब यसरी लगाइदिनु।
अब सुल्टो लगाइदिनु काकालाई, सुल्टो।
यसो।
ओ गुड।
आम्मामा।
तपाईँले।
मलाई त भयो।
खानु तपाईँ।
मलाई पुग्यो। भयो, भोलि खान्छु। होइन, भोलि खान्छु।
भोलि खाने क्या?
भोलि खाने। तपाईँ खानुहोस् न। आजको दिन पनि लाइन कहाँ गयो। आजको मेरो भिडियो चाहिँ यति नै। ल, मैले अब आजको मेरो काम सकेँ। यो चाहिँ भोलि अब रोटी पोल्नुको लागि। आजको मेरो भिडियो चाहिँ यति नै। सुरुदेखि लास्टसम्म मेरो भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सबैजनालाई धेरै माया, मिठो सम्झना। बाई बाई, भोलि भेटौँला।